नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु र फ्रेममा देखिरहनु भएको छ चिटिक्क परेका दुईजना साहित्यकारहरू आज आउनुभएको छ र उहाँहरूका मिठा मिठा कविताका भिडियोहरू हामी खिच्नेछौँ। तर त्योभन्दा अगाडि तपाईँहरूलाई जिज्ञासा राखियो को हुनुहुँदो रहेछ त उहाँहरू भन्ने कौतूहलता पनि हुनसक्छ। त्यो कौतूहलता हामी मेटाउनेछौँ र त्योभन्दा अगाडि चाहिँ तपाईँले यदि हाम्रो यो च्यानललाई लाइक गरिदिइहाल्नुहोस्, एउटा लाइक, जसको कारण धेरैजना साथीभाइ समक्ष यो भिडियो पुग्न सक्छ र सब्सक्राइब गर्न भुल्नुभएको भए पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ म ढिला नगरिकन आजका हाम्रा पाहुनाहरूतर्फ जान्छु। सबभन्दा पहिलो रातो सल ओढ्ने साहित्यकार कवयित्रीबाट परिचय सुरु गरौँ। हजुरको नाम ठेगाना बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम इन्दिरा रेग्मी।
त्यसै गरी पहेँलो कुर्ता लाउनु भएको छ, सेतो सल ओढ्नु भएको छ।
नमस्ते, मेरो नाम सुस्मिता श्रेष्ठ।
हजुरहरू दुवैजना आराम हुनुहुन्छ?
एकदम
एकदम आराम छौँ सर।
अनि लकडाउनमा कतिको अत्यास लागिरहेछ
लकडाउनमा खासै अत्यास नै छैन, यसो लेखनपट्टि लागियो, लेखनपट्टि लागिएपछि लकडाउनको खासै त्यति महसुस पनि भएको छैन। दुई चार अक्षर कोर्दैछौँ, त्यसमै भुलिरहेका छौँ, खासै त्यति अत्यास छैन सर।
हजुरलाई?
जे होस् साहित्यमा लागेर चाहिँ नि यो समयको सदुपयोग गरिरहेका छौँ।
भनेपछि दुवैजना यो लकडाउनलाई एकदम वरदान ठानेर पकाउने, खाने, लेख्ने काम गरिरहनु भएको छ।
हजुर, एकदमै।
पक्कै पनि।
यो लकडाउनले धेरैजनाको रोजीरोटी खोसिएको छ, रोगले भन्दा भोकले मर्नेहरूको सङ्ख्या चाहिँ धेरै हुनसक्छ। अब यो लकडाउन चाहिँ छिटै खुलिदियोस् भन्ने चाहना चाहिँ के छ तपाईँहरू दुवैजनाको?
हाम्रो चाहना चाहिँ लकडाउन जति सक्दो छिटो खुलिदियोस् र अब देशमा जुन चाहिँ अब हुन्छ नि लकडाउनको पालना कसरी गर्ने, अब जोर बिजोर गरेर हुन्छ कि अब के कसरी हुन्छ, जनता भोकाले मर्न भएन, जनतालाई खाने बाटो त गर्नै पर्यो, जति सक्दो छिटो खोल्न नै आदेश दिन चाहन्छौँ।
अनि तपाईँको
हजुर, त्यही हो, खोल्न पर्यो। मान्छेलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार सबै। अब रोजगार नपाएर पनि मान्छेहरू भोको बसिरहनु परेको छ अहिले। अझ त रोजगार बन्द, त्यही पनि सरकारले कर उठाइरहेको छ। त्यसकारण पनि अब रोजगार भन्दा पनि स्वास्थ्य अनि शिक्षालाई चाहिँ बढी जोड दिन चाहन्छु।
त्यस्तो जोड हुनु पर्यो। अनि तपाईँहरूको सिर्जनामा चाहिँ कस्ता खाले सिर्जना गर्नुहुन्छ? ल सुस्मिताजीबाटै सुरु गरौँ।
हजुर, म चाहिँ कविता लेख्छु।
हजुर,
मेरो कविता चाहिँ नि मैले चाहिँ बच्चैदेखि कविता लेख्थेँ अनि पछि पछि चाहिँ उहाँ आन्टीले चाहिँ नि यस्तो साहित्यमा अब लागेको नानी भनेर प्रोग्रामहरूमा, कार्यक्रमहरूमा पुर्याउनु भयो। अनि मलाई गएर वाचन गर्दाखेरि चाहिँ सबैजनाले राम्रो भन्नुभयो। त्यसबाट चाहिँ मलाई हौसला मिलेर चाहिँ मैले अझै धेरै अब म साहित्यमै लाग्छु भनेर चाहिँ कविता कोरिरहेकी छु।
कविता कोरिरहनु भएको छ। अनि तपाईँले चाहिँ के गरिरहनु भएको छ? कहिलेदेखि लेख्न थाल्नु भएको कविता?
मैले त सर पोहोरको लकडाउनदेखि सुरु गरेकी हुँ। खासै पोहोर कोरोनाको यही महामारीमा चाहिँ अनि यसो विचार गरी अलिअलि कोर्न सिकौँ भनेर चाहिँ थालेकी हुँ। लगभग एक वर्ष जति भयो होला। लोकलयमा र मुक्तकमा लेख्ने गरेको छु।
मुक्तक पनि लेख्नुहुन्छ, लोकलाइमा कविता पनि लेख्नुहुन्छ।
हजुर,
अनि जस्तो कविता लेखिरहँदाखेरि पाउने आत्मसन्तुष्टि चाहिँ कस्तो हुन्छ त कविता तयार भएपछि?
धेरै अब त्यसमा चाहिँ सन्तुष्टि हुन्छ आफूले अब सारा घटनाहरू समेटेर सारा दुःख भावहरू सबै संसारको भावनाहरू बटुलेर लेखेर आफ्नो एउटा चाहिँ चाहना चाहिँ अब बुक तयार पार्न पाएदेखि केही हुन्थ्यो भन्ने चाहिँ छ।
तपाईँलाई कस्तो लाग्छ एउटा रचना रचिसकेपछि कस्तो अनुभूति गर्नुहुन्छ?
मैले आफूले आफूलाई धेरै नै भाग्यमानी महसुस गर्छु यो साहित्यमा लागेर चाहिँ नि। मलाई चाहिँ आफूले लेखेको रचनालाई चाहिँ पछि पढ्दाखेरि चाहिँ मैले नमिलेको ठाउँमा चाहिँ मिलाउने पुनः कोसिस गर्छु र मैले आफूले आफूलाई राम्रो भन्नु भन्दाखेरि पनि मभन्दा वरिष्ठ ज्यू कविज्यूहरूसँग पठाएर अनि कस्तो छ भनेर हेरिदिनु भनेर सल्लाह लिन्छु अनि त्यस मार्फत नै म अगाडि बढ्छु।
अब तपाईँहरू दुवैजना यहाँ आउनुभएको छ। आज तपाईँहरूका मिठा मिठा कविताहरू चाहिँ सुन्छौँ हामी, ती कविताका भिडियोहरू अर्को भिडियोमा हाल्छौँ हामी है। हाम्रा आदरणीय दर्शकवृन्दले हेर्नुहुनेछ र हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ त यो अन्तिममा?
अब सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र जतिपय हाम्रो सुख शान्ति टेलिभिजनले र च्यानलले चाहिँ हामीलाई एकदमै साथ सहयोग दिइरहनु भएको छ र हामीले धन्यवाद पनि दिन चाहन्छौँ सुख शान्ति टिभीलाई। र अब हेर्ने दर्शकहरू सम्पूर्णलाई चाहिँ हाम्रो कविताहरू हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ कमेन्टमा पनि यसो छोडिदिनु होला, कुनै कुराहरू राम्रो नराम्रो हेर्न चाहिँ जति सक्दो नभुलिदिनु होला भन्न चाहन्छु।
सुस्मिताजी के भन्नुहुन्छ?
नमस्कार। प्रथम भन्नुपर्दाखेरि चाहिँ नि हजुरहरूले यस च्यानललाई हेरिरहनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि यस च्यानलमा चाहिँ कविता सङ्ग्रहहरू, गजलहरू, मुक्तकहरू आइरहने भएकोले हजुरहरूलाई मनपर्छ भने हजुरले कविताहरू पढेर सुनेर हजुरहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यस टेलिभिजनलाई, यस च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर हजुरहरू सम्पूर्ण जनता, नेपाली जनता सामु कविता मन पराउने सामु चाहिँ साहित्य मन पराउने सामु चाहिँ पुर्याइदिनु हुन अनुरोध गर्दछु।
यो अमूल्य समय दिनुभयो, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
मलाई एउटा मिठो मुक्तक सुनाउन मन लाग्यो क्या सर।
धन्यवाद।
सुनाउनुहोस् ल।
जो हाम्रो अहिले चाहिँ जुन सरकारले कर उठाउनको लागि चाहिँ इन्ताजेलसम्म बन्द गरेर बन्द ढोकाभित्र चाहिँ कोठाभित्र चाहिँ बन्द गरेर राखिदिएर चाहिँ आज हामीलाई यहाँसम्म ल्याइ पुऱ्याएर भोकभोकै मारेर आज चाहिँ आएर सरकारले जोर बिजोर भन्दै खोलिरहनु भएको छ। यस कारणको अवस्थाले गर्दाखेरि चाहिँ मैले छोटो हाम्रो सरकारलाई आदेश दिनको लागि छोटो मुक्तक लेखेर लिएर आएकी छु सर। गरिब बन्धनमा परेका छन् सताउन नखोज, गरिब बन्धनमा परेका छन् सताउन नखोज, यहाँ यस्तो उहाँ उस्तो भनेर बताउन नखोज। गरिब बन्धनमा परेका छन् सताउन नखोज, यहाँ यस्तो उहाँ उस्तो भनेर बताउन नखोज। अहिले जनता मारमा, अहिले जनता मारमा परेका बेला छ सरकार, अहिले जनता मारमा परेको बेला छ सरकार, करमा जरिमाना लगाई जनता तताउन नखोज, करमा जरिमाना लगाई जनता तताउन नखोज। यति आदेश छ मेरो सर। जनतालाई कर उठाउनको लागि चाहिँ एकदमै बन्द खोलिरहनु भएको छ र हामीलाई धेरै दुःख लागेको छ। हामीले कहाँबाट लगेर कर उठाउने, बुझाउने, हामीले के गर्ने, हामीले कसो गर्ने? गाडी छ, गाडी बाहिर निस्किन दिएको छैन। हामीले कसरी चाहिँ घर परिवार बच्चा सम्हालेर कसरी चाहिँ एक पेट पालेर खुवाउने भन्ने अवस्थामा छ र सरकारलाई आदेश छ कि जति सक्दो चाहिँ यो चाहिँ जति सक्दो यति चाहिँ नहोस् भन्न चाहन्छु र जनतालाई कर उठाउन भनेर दुःख नदिन आग्रह गर्न चाहन्छु।
सुस्मिताजी, तपाईँको पनि मुक्तक छ भने सुनाउनुहोस् एउटा छोटो।
हजुर, म चाहिँ एउटा मुक्तक वाचन गर्छु। जातीय विभेद एकअर्कालाई छुन नसक्ने देश हो यो। श्रीमान भगवान, श्रीमान भएर श्रीमतीको लुगा धुन नसक्ने देश हो यो। जातीय विभेद एकअर्कालाई छुन नसक्ने देश हो यो। श्रीमान भएर श्रीमतीको लुगा धुन नसक्ने देश हो यो। शान्ति न्याय चाहियो भनेर जति नै लडे पनि हजुर, शान्ति न्याय चाहियो भनेर जति नै लडे पनि हजुर, रामकै आँगनमा सीता सुरक्षित हुन नसक्ने देश हो यो। रामकै आँगनमा सीता सुरक्षित हुन नसक्ने देश हो यो। धन्यवाद।
हजुरहरू दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, उहाँहरूका कविता मुक्तक जे जे हामीले प्रसारण गर्छौँ अब यो कुराकानीपछि ती सबै हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिएर उहाँहरूको साहित्यिक जीवनलाई हौसलामय बनाइदिनु हुनको निम्ति, अझ उत्प्रेरणा दिनको निम्ति हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक दुवैजना अतिथिसहित बिदा हुन चाहन्छु। हस्, नमस्कार।
नमस्कार।
नमस्ते।